विक्रम सम्वत 2062 साल वैशाख 23 गते 6 जना बन्दुक भिरेका व्यक्तिले वाचन शिरोमणि पण्डित नारायण पोखरेललाई दर्जनौं गोली हानेर हत्या गर्छन्। एक समाजसेवी पण्डितलाई मारेर फाइदा कसलाई भयो? यो हत्याको पछाडि को हो वास्तविक शक्ति? आउनुहोस् साथीहरू, वाचन शिरोमणि नारायण पोखरेलको हत्याकाण्डको हरेक पक्षको यस भिडियोमा चर्चा गरौँ। सन् 1958मा गोर्खाको बगुवामा जन्मेका नारायण पोखरेल आफ्नो अद्भुत पुराण वाचन र श्रीमद् भागवत प्रवचन गर्ने क्षमताको कारणले गर्दा चर्चित थिए।
शिवजी स्थापना नभएको ठाउँ कुन? यहाँ जब जलारी त्रिखुट्टी छै छैन, या यस्तै प्रकारले थापना गरेन भने शिवजी हटाउनुहुन्न। बेलपत्र चढाएको नचढाएको ठाउँमा शिवजीको प्रसन्नता हुँदैन।
सन् 2001मा उनलाई राजा वीरेन्द्रले वाचन शिरोमणिको उपाधि दिएका थिए। 18 पुराणका ज्ञाता पण्डित नारायण पोखरेलले पुराणका अंशलाई लोकगीतमा रूपान्तरण गरेर गाउने गर्दथे। पण्डित नारायण पोखरेलले त्यो समयमा पनि आफ्नो प्रवचनमा हिन्दू समाजमा रहेको जाति प्रथाको खुलेरै विरोध गर्दथे। उनी एक प्रगतिशील, परिवर्तनकारी र परोपकारी व्यक्ति थिए। त्यो समयमा हिन्दू धर्मावलम्बीको उच्च कोटिको पण्डित भए पनि छुवाछुत प्रथाको खुलेरै विरोध गर्न सक्नुले पोखरेलको प्रगतिशीलताको परिचय दिन्छ। उनले हजारौं कार्यक्रममा गएर पुराण वाचन गरेका छन् र कैयौंमा श्रीमद् भागवत। उनको हरेक कार्यक्रमबाट उठेको रकम 50 लाख भन्दा धेरै करोडौंको सङ्ख्यामा हुन्थ्यो। पण्डित नारायण पोखरेलले कम्तीमा एक दिन र बढीमा 64 दिनसम्म एक ठाउँमा कथा वाचन गर्नुभएको छ। एकदमै मिठासले भरिपूर्ण शब्द, गीत सङ्गीतलाई उचित तरिकाले संयोजन गरेर गाउने पोखरेलको विशेषता थियो।
लाग्नुभयो हरे हुर्कायौँ बढायौँ आर्जन खानुलाई, यो होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई, हुर्कायौँ बढायौँ।
सामाजिक यज्ञका माध्यमबाट उठेको रकमले भौतिक पूर्वाधारको निर्माण गर्नुपर्छ भन्ने नारायण पोखरेलको उद्देश्य थियो। पोखरेलले कथा वाचनको माध्यमबाट उठेको रकमले कैयौँ ठाउँमा पुल, पुलेसा, बाटो, विद्यालय, खानेपानीको सुविधा पुर्याएका छन्। नारायण पोखरेलले करिब 8000 दिनभन्दा बढी कथा वाचन गरेका छन्। उनको कथा वाचनमा महायज्ञमा लाखौंको जनसागर उर्लन्थ्यो। उनले आफूले गरेका कार्यक्रममा 2 अर्ब नेपाली रुपियाँभन्दा बढी रकम सङ्कलन गरेर मद्दत गरेका छन्। अब उनको हत्याकाण्डको प्रसङ्गतर्फ लागौँ। पण्डित पोखरेल रूपन्देही जिल्लामा आफ्नो एक हप्ता लामो महायज्ञमा सहभागी हुन गएका थिए। उनको महायज्ञको 5 दिन उत्कृष्ट तवरले बितेको थियो। तर उनको महायज्ञको छैठौँ दिन विक्रम सम्वत 2063 साल वैशाख 23 गते 6 जना व्यक्ति जो 3वटा बाइकमा चढेर बन्दुक भिरेर आएका हुन्छन्, उनीहरूले नारायण पोखरेलमाथि दर्जन बढी गोलीहरू प्रहार गर्छन्। त्यो हत्या रूपन्देही जिल्लाको रामपुर बजारमा भएको थियो, राजधानी काठमाडौँभन्दा 350 किलोमिटर दक्षिण पश्चिममा। ती 6 जना हत्याराहरू थिए तत्कालीन माओवादीको मातहतमा काम गरिरहेको दलित मुक्ति मोर्चाका मुख्य सदस्यहरू, विशेष गरी नेपाली समाजमा दलित भनिएकाहरू थिए। दलित मुक्ति मोर्चाले नारायण पोखरेललाई मार्यो मार्न त, तर किन? यदि दलित मुक्ति मोर्चाले दलितको स्वतन्त्रता र समानता चाहेका थिए भने त दलितलाई समानता दिलाउन र समाजमा विद्यमान रहेको छुवाछुत प्रथा हटाउन उनीहरूलाई नारायण पोखरेलले सहयोग गर्न सक्थे। अझ वास्तविकता बोल्ने हो भने त समाजमा दलितलाई समानता दिलाउन माओवादीको भन्दा बढी हात पण्डित नारायण पोखरेलको रहेको छ, किनकि उनले आफ्ना थुप्रै महायज्ञका कार्यक्रममा दलित र अछुत भन्नेलाई नै अतिथिको रूपमा बोलाउँथे र उनले लाखौं जनताका सामु दलित र अछुत भनिएकाको हातबाट पानी खाएर दलित वा अछुत भन्ने कोही हुँदैन, हामी हिन्दू हौँ भने समान हिन्दू हौँ भन्ने कुराको बृहत उद्घोष गरिसकेका थिए। तत्कालीन माओवादीको निर्देशनमा चल्ने दलित मुक्ति मोर्चाले दलितको हक र अधिकारको लागि काम गर्ने गर्दथ्यो।
तर नारायण पोखरेलको कारणले गर्दा समाजमा समानता विकास हुँदै गएको र उनीहरूको द्वन्द्व गर्ने मुद्दा पनि हराउन सक्ने डरले मारेको पनि अनुमान गरिन्छ। माओवादीले आफ्नो विज्ञप्तिमा पण्डित नारायण पोखरेलमाथि यौन शोषणमा सहभागी भएको, अवैध सम्पत्ति कमाएको र दलितको नाम लिएर राजाको पक्षमा बोलेको भन्ने निराधार आरोप पनि लगाएको थियो। तत्कालीन समयमा विश्व हिन्दू परिषद नेपालका अध्यक्ष पनि थिए नारायण पोखरेल। विश्व हिन्दू परिषदले राजा ज्ञानेन्द्रलाई विश्व हिन्दू सम्राटको रूपमा घोषणा गरेको थियो। माओवादीहरू कुनै पनि धर्म नमान्ने नास्तिकहरू हुन्छन्। उनीहरूले हिन्दूका मन्दिरहरू पनि भत्काएको कुरा भने नयाँ होइन। त्यसैले राजतन्त्रप्रति समग्र जनताको प्रेम बढ्ने सक्ने डरले माओवादीले नारायण पोखरेललाई मारेका हुन् भन्ने आरोप पनि छ। अनि अर्को कुरा, पोखरेलको मृत्युभन्दा करिब 2 वर्ष पहिला केही माओवादीका विद्यार्थी नेताहरू नारायण पोखरेलसँग आफ्नो राजनीतिक गतिविधि सञ्चालनका लागि चन्दा माग्न आएका थिए र त्यतिबेला उनीहरू पक्राउ परेका थिए। नारायण पोखरेलले माओवादीका गतिविधिप्रति असन्तुष्टि पोख्ने गरेका थिए। त्यही असन्तुष्टिको बदला स्वरूप नारायण पोखरेललाई मारेको भन्ने आरोप पनि छ। आफ्नो पिताको हत्याको खबरमा पण्डित दीनबन्धु पोखरेलले भनेका थिए कि उनका पितालाई मार्नमा माओवादीको केन्द्रीय नेतृत्वको हात छैन। उनले भनेका छन् कि उनका पितालाई मार्नमा राजदरबारसँग सम्बन्धित व्यक्तिको हात छ, जसले माओवादीका तल्लो तहका कार्यकर्ताको प्रयोग गरेर हत्याकाण्ड रचेका थिए। थप बोल्दै दीनबन्धु पोखरेलले भनेका थिए कि उनका पिताको हत्यामा हिन्दू अतिवादीको हात छ, जो पण्डित नारायण पोखरेलको चर्चा र उनको कार्यक्रममा जम्मा हुने चन्दाबाट लोभिएका थिए। आखिर नारायण पोखरेलको हत्याकाण्डको कुरामा किन उनकै छोरा दीनबन्धु पोखरेलले माओवादीलाई चोख्याउन खोजे, त्यो अन्तर रहस्य उनै दीनबन्धु पोखरेलले जानुन्। तर यो कुरा भने वास्तविकता हो कि पण्डित नारायण पोखरेलको हत्याकाण्डको सही अनुसन्धान भएको छैन, मात्रै झारा टार्ने हेतुले निकालिएका प्रतिवेदनहरू छन्। जब नेपालमा प्रजातन्त्रको पुनर्स्थापना हुन्छ, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपालले वास्तविक दोषी भेटाएर सजाय दिने भनेका थिए, तर नेताका बोली न हुन्, बोले र हराएर गए। नारायण पोखरेलको मृत्युका अनेक रहस्य छन् जुन उजागर हुन बाँकी छ। नारायण पोखरेलले अझै पनि न्याय पाएका छैनन्। उनलाई न्याय दिन जरुरी छ। उनी मरेर गए पनि नेपालीको मनमा सदैव जीवित रहनेछन्। तपाईलाई के लाग्छ, नारायण पोखरेलको हत्याकाण्ड किन लुकाइएको छ? कि यो पनि मदन भण्डारी हत्याकाण्ड, राजदरबार हत्याकाण्ड जस्तै कहिल्यै नखुल्ने त होइन? तपाईले आफ्नो विचार हाम्रो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र तपाईलाई के लाग्छ, नारायण पोखरेलको हत्याकाण्डको पछाडि कसको हात छ? आफ्ना सम्पूर्ण विचारहरू, धारणाहरू हाम्रो कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र हाम्रो यो भिडियो तपाईलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला र हामीले अब आउने भिडियो कुन विषयमा बनाउने त्यो पनि कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। धन्यवाद।